नमस्कार। हरेक महिना सूर्यको ग्रह गोचरको आधारमा तीन राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त शुभ फल मिलिरहेको हुन्छ। आर्थिक हिसाबले, व्यावहारिक हिसाबले, अन्य विविध हिसाबले प्रत्येक महिना तीनवटा राशिलाई सूर्यको गोचर अनुसार विशेष शुभ फल प्राप्ति भइरहेको हुन्छ। त्यसै अनुसार यो 2081 सालको माघ महिना कुन तीन राशिहरूले पाउँदैछन् विशेष फल, मैले आज ती तीन राशिहरूको बारेमा विशेष जानकारी तपाईहरूलाई दिन गइरहेको छु। अब ती तीन राशिहरू जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ र तपाईँ प्रत्यक्ष रूपमा गुरुसँग कुराकानी गरेर नै चिना हेराउन चाहन्छु भन्ने तपाईँलाई लागिरहेको छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर हामीसँग चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी गुरु दक्षिणा तपाईँले प्रदान गर्नुपर्नेछ। अब गुरु दक्षिणा प्रदान गर्नलाई गाह्रो अप्ठ्यारो भए मैले कमेन्ट गर्न सक्ने अवस्थाहरू तपाईँलाई भनिसकेको छु, त्यसै अनुसार तपाईँले पालना गर्न सक्नुहुनेछ। जन्ममिति समय कमेन्ट गर्दै जाँदा तपाईँको पालो आउनेछ र हामीले चिना पनि हेराउनेछौँ। र परिवारजनको या त स्वयं तपाईँको पनि तपाईँलाई चिना बनाउनु मन लागिरहेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँको घर एड्रेस जहाँ जुनसुकै ठाउँमा भए तापनि हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जम्मरको हाम्रो अफिसबाट नै रहनेछ। त्यस कारणले गर्दाखेरि यदि चिना बनाउनु मन छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब भने सुरु गरौँ आजको विशेष विषय प्रसङ्ग। माघ महिना कुन तीन राशि भएका व्यक्तित्वहरूलाई शुभ फल मिल्दैछ र विशेष यो महिना कुन कुन राशि भएको व्यक्तित्वहरूलाई भाग्योदय महिना बन्न पुग्नेछ, मैले तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। आजको लिस्टको सबैभन्दा पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई यो महिना कर्म सिद्धिको महिना रहन सक्दछ अथवा आफूले गरेको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्न पुग्नेछ। विदेशको यात्रामा मन जानेछ अथवा यात्रा प्राप्ति रहन सक्दछ। जागिरको क्षेत्रमा पनि विशेष सफलता प्राप्ति गर्न सक्ने यो महिना मेष राशि भएका व्यक्तित्वहरूलाई रहन सक्नेछ। पदोन्नति हुन सक्नेछ र परिवारप्रति असन्तुष्टि थियो भने त्यो निवारण भएर जान सक्ने सम्भावना यो महिना रहन सक्नेछ। जुन जुन व्यक्तित्वहरू व्यापारिक क्षेत्रमा हुनुहुन्छ तपाईँको लागि पनि यो महिना पहिलाको भन्दा फस्टाउने अवस्था सिर्जना हुनेछ, किनकि व्यापारिक क्षेत्रमा पनि क्रमिक सुधार आउन सक्ने अवस्था सिर्जना रहेको छ। योभन्दा अघिल्लो महिना अर्थात् पुस महिनामा केही निराश भए तापनि त्यो निराशको बाटो खुलाउँदै अबको समय, अबको यो माघ महिना आम्दानीका हिसाबले र गरेको कर्मको हिसाबले तपाईलाई फल प्राप्ति रहन सक्दछ। खेतीको क्षेत्रबाट पनि विशेष लाभ प्राप्ति रहनेछ भने बचेको स्थानमा पनि तपाईले गर्न खोजेको कार्यबाट सफलता प्राप्ति रहन सक्ने अवस्था सिर्जना रहन सक्दछ। मान सम्मानमा वृद्धि रहनेछ। घरमा पाहुनाहरूको आगमन बढी मात्रामा रहन सक्दछ। घरको दुःख कष्टमा कमी आउन सक्नेछ र फसेको धनमा पनि प्राप्ति रहन सक्ने र परिवारजनमा सुख सन्तोष प्राप्ति रहन सक्ने सम्भावना यो समयमा रहन सक्दछ। तर पनि ग्रहहरू के चलिरहेको छ, ग्रहले पनि तपाईको हालको वर्तमान समयको ग्रहले पनि तपाईलाई विशेष भूमिका खेल्ने गर्दछ। त्यसकारणले आफ्नो ग्रहलाई पनि विचार गरेर अगाडि बढ्नुहोला। यदि कुनै ग्रह नराम्रो रहेको छ भने त्यसको तपाईले स्वयं कसरी त्यसको समाधान गर्न सक्नुहुनेछ त्यो कुरालाई चाहिँ पालना गरेर अगाडि बढ्नुभयो भने अझ माघ महिना तपाईको लागि विशेष र राम्रो पनि रहन सक्दछ। यात्राको समय रहेको छ, यात्रा प्राप्ति गर्न सक्ने योगहरू रहेको छन्। त्यसकारणले गर्दाखेरि यो समयलाई सदुपयोग गरेर अगाडि बढ्न सकिन्छ। दोस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो माघ महिना सुखद नै रहन सक्नेछ। यो राशि भएका व्यक्तित्वहरूले यो महिना श्री प्राप्ति गर्न सक्नेछन्। यस प्राप्ति पनि यस महिनामा यी राशि भएका व्यक्तित्वहरूले गर्न सक्नेछन्। यो राशि भएका व्यक्तित्वहरूले यो महिनामा आफ्नो शरीरमा लागेको आलस्य निवारण गर्न सक्नेछन्। मेहनतले काम गर्दा सोचेको फल प्राप्ति रहन सक्दछ। दाजुभाइ दिदीबहिनीबाट सम्बन्ध सुधार हुन सक्ने अथवा प्रेम प्राप्ति गर्न सक्ने अथवा चाहिँ विशेष साथ सहयोग समेत प्राप्ति रहन सक्दछ। समयले साथ दिन्छ, भाग्यले साथ दिन सक्ने सम्भावना बढी मात्रामा रहन सक्नेछ। वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने वैवाहिक क्षेत्र अथवा चाहिँ ससुरालीको पक्षबाट पनि विशेष लाभ प्राप्ति गर्न सक्ने समय बन्न पुग्नेछ। धार्मिक कार्यमा मन जानेछ, जसले गर्दाखेरि विशेषतया धार्मिक यात्राको योग पनि बन्न सक्नेछ। तपाईँको धार्मिक क्षेत्रमा तीव्र रूपमा अगाडि बढ्न सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ। विशेषतया मान सम्मान पनि प्राप्ति रहनेछ, मनमा आनन्द छाउनेछ र बिग्रिएका काम पनि बन्न सक्ने वातावरण सिर्जना रहनेछ। लागेको रोगमा कमी आउन सक्नेछ, आँटेको कार्यहरू पुरा हुन सक्ने सम्भावना यो समयमा रहन सक्दछ। र विदेशको लागि होमिएका व्यक्तित्वहरू कोही हुनुहुन्छ अथवा प्रखाइमा कुनै विषयको प्रखाइमा हुनुहुन्छ भने यो समय तपाईँको प्रतीक्षाको घडी कम हुन सक्ने अथवा सो फल प्राप्ति रहन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा बनिरहेको छ। तर तपाईँको ग्रह नै नराम्रो चलिरहेको छ, ग्रह नै नराम्रो अवस्थामा छ। अब अढैया शनि ग्रहको प्रभावदेखि लिएर अन्य ग्रहको प्रभावले गर्दाखेरि यो कुरालाई पनि विचार मनन गर्नुहोला कि आफ्नो ग्रहलाई पनि निवारण गर्नुपर्नेछ। शनि स्तोत्र पाठ गर्नुहोला, शनिश्चराय नमः जप गर्नुहोला अथवा आफ्नो ग्रह के चलिरहेको छ त्यसलाई हेरेर जप गर्नुभयो भने यो माघ महिना तपाईँको विशेष बन्न सक्नेछ। यदि ग्रह के चलिरहेको छ राम्रोसँग थाहा छैन भने चिना हेराउन सक्नुहुनेछ र चिना हेराएर चाहिँ तपाईँले सो जानकारी लिन सक्नुहुनेछ। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई यो वर्ष नै मध्यम रहेको थियो र मानसिक चिन्ता पनि बढी मात्रामा वृद्धि भइरहेको थियो। तर यो वर्ष मीन राशि भएका व्यक्तित्वहरूले अब यो महिनामा चाहिँ सास फेर्न सक्ने समय बन्नु पुग्नेछ। विशेषतया आर्थिक क्षेत्रमा केही लाभ हुन सक्नेछ भने नयाँ कार्यमा उत्सुक हुने अथवा नयाँ क्षेत्रमा मन जाने अवस्थाहरू चाहिँ बढी मात्रामा सिर्जना रहन सक्नेछ। यो समयमा सानो कार्यबाट ठुलो लाभ प्राप्ति गर्न सक्नेछन्। मीन राशि भएका व्यक्तित्वहरूलाई यो समय धन लाभ हुने, अन्न लाभ हुने, वस्त्र लाभ हुने, आँटेको काम पुरा हुने, यात्राको फल प्राप्ति गर्न सक्ने अथवा यात्रा प्राप्ति गर्न सक्ने समय बन्न पुग्नेछ। यो राशि भएका व्यक्तित्वहरूले सन्तानको स्वास्थ्य प्राप्ति गर्न सक्नेछन् अथवा माया र स्नेह प्राप्ति गर्न सक्ने वातावरण सिर्जना रहनेछ। यो समयमा आँटेको काम पनि पुरा हुँदै जानेछ। थोरै समय लागे तापनि बाधा आउनेछन्, विघ्न हुनेछ, गाह्रो हुनेछ, तर पनि सफलता हात पारेरै छोड्ने समय बन्न पुग्नेछ। माघ महिना राशि भएका व्यक्तित्वहरूलाई निकै लाभ प्राप्ति रहनेछ भने गएको पुस महिनाको पीडा अथवा अन्य महिनाका अशुभ कुराहरूले यो समयमा तपाईलाई हौसलामा वृद्धि गर्नेछ, आँटमा वृद्धि गर्नेछ, सफलतातर्फ धकेल्न सक्नेछ। र मीन राशि भएका व्यक्तित्वहरूले यो समयमा अथवा अघिल्लो समयमा जति नोक्सान बेहोर्नु परेको थियो त्यो नोक्सानबाट पनि भरपाई प्राप्ति गर्न सक्ने समय बन्न पुग्नेछ। फसेको धन प्राप्ति हुने अथवा उठ्नुपर्ने रकम हात लागि हुने अथवा मनको चिन्ता हराएर जाने अवस्था अवश्यमेव सिर्जना हुनेछ। सानो सानो कुराले मन दुखाउनेछ, तर त्यो मनलाई बलियो बनाएर अगाडि बढ्नु, आफ्नो ग्रह के छन् त्यो ग्रहलाई विचार गरेर अगाडि बढ्नु राशि भएका व्यक्तित्वहरूलाई राम्रो रहनेछ। साढे साती शनिको प्रभाव छ। शनिको प्रभावले अलिकति जीवनमा कठिनाई पनि हुनेछन्, धनको क्षति हुँदै आइरहेको छ, गरेको काममा नोक्सान हुँदै गइरहेको छ, तर पनि यो माघ महिना तपाईको लागि केही लाभ, केही सन्तोष, केही आनन्दको समय बन्न पुग्नेछ। आशा छ तपाईले आफ्नो ग्रह के छ त्यसलाई निवारण गरेर यो माघ महिनाको लाभ उठाउन सक्ने कोसिस गर्नुहुन्छ भने हामी विश्वास गर्दछौँ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्ने बेला भएको छ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण अब हामी तपाईहरूको माझ गर्नेछौँ है त। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति र समय कमेन्ट राख्नु भएको छ। मैले आज एकजनाको लिएको छु, उहाँहरूको अन्यको पालो आएन भने पनि निराश नहुनुहोला, भिडियोमा कमेन्ट गर्दै जानुहोला, अवश्यमेव तपाईँको पालो नै आउनेछ। सम्झना छेत्रीजी हुनुहुन्छ, उहाँले आफ्नो बाबुको जन्मतिथि दिनुभएको छ। यहाँ नमस्कार गुरुजी, मेरो छोराको बारेमा बताइदिनु न भनेर बताउनु भएको छ। जन्मतिथि 2081 साल 8 महिना 26 गते, टाइम 8:51 बेलुकाको भनेर बताउनु भएको छ। पोखरामा जन्म भएको छ भनेर बताउनु भएको छ। उहाँले भन्नुभएको छ मेरो बाबुको नाम केबाट निस्कन्छ र बाबुको पछि भविष्य कस्तो छ, ग्रह दशा के कस्तो चलिरहेको छ, तीनटा प्रश्न राख्नु भएको छ। तपाईँको बाबुको नाम तपाईँले दिएको जन्ममिति अनुसार सुन्नुहोस् है, तपाईँले दिएको जन्मतिथि 2081 साल मङ्सिरको महिना 26 गते तपाईँले जन्मतिथि दिनुभएको छ र 8:51 समय बताउनु भएको छ। त्यसै अनुसार बार चाहिँ यहाँ बुधबार आएको छ, तिथिमा एकादशी तिथि रहेको छ। नाम चाहिँ हुनेछ चेबाट चेत बहादुर नाम हुनेछ है। तपाईँले लेख बहादुर राख्नु भएको दिनुभएको भनेर बताउनु भएको छ। लेख बहादुर हुँदैन कि चेबाट चेतनाथ चेतकुमार नाम रहन सक्नेछ है त। आद्य नाडी देवगण रहेको छ। राशि रहनेछ मेष राशि। बाबुको ग्रह अहिले केतु र भ्रामरी ग्रह चलिरहेको छ। यो ग्रहलाई निवारण गर्नु होला, नत्र भने स्वास्थ्य अवस्थामा निकै गाह्रो पर्ने र पछि तपाईँको पैसाहरू पनि बढी मात्रामा खर्च हुन सक्ने वातावरण सिर्जना हुन्छ। यो ग्रहलाई चाहिँ तपाईँले विचार नगरिकन चाँडोभन्दा चाँडो निवारण गर्नु होला। डराउनु परेन, तर नडरा यसलाई निवारण नगरे चाहिँ तपाईँको धनको क्षति हुन सक्ने, बढी खर्च हुन सक्ने, बच्चा बढी बिरामी हुन सक्ने, जन्म समयमा पनि निकै गाह्रोको सहन गर्नुपर्ने यो अवस्था, तपाईँको बाबुमा रगतको कमी आउन सक्ने विविध पक्षहरू चाहिँ हुन सक्छन्। त्यसकारणले पहिले पनि यो ग्रहलाई चाहिँ निवारण गरेर ढुक्क हुनुहोला। र पछिको बाबुको भविष्य एकदम राम्रो रहेको छ। आय आर्जन गर्न सक्ने, धनको क्षेत्रमा विशेष सफलता प्राप्ति गर्न सक्ने, आमा बाउलाई माया गर्न सक्ने सबै कुराहरू रहन्छ। एउटा कमजोरी के हुन्छ भने बाबुको बढी सातो जाने, झस्किने, घरिघरि आत्तिने, स्यास्या गर्ने यो अवस्थाहरू सिर्जना हुन्छ। बढी अहिलेको 4 वर्षसम्म रोगी बनाउँछ, 4 वर्षपछि चाहिँ एकदम स्ट्रङ, एकदम बलियो बनाउँछ। त्यस कारणले यो ग्रहलाई चाहिँ चाँडोभन्दा चाँडो निवारण गर्नुहोला र ढुक्क भएर बस्नुहोला है त। तपाईँहरू पनि जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।